Nepal Sports Fan Club. नमस्ते सम्पूर्ण खेलप्रेमी साथीहरूलाई नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। नेपाली क्रिकेट अहिले आफ्नो उच्चतम बिन्दुमा छ। क्रिकेटप्रतिको बढ्दो लोकप्रियता र खेलाडीहरूको समर्पणले गर्दा नेपाली खेलाडीहरूले अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि अहिले चर्चा कमाउन थालेका छन्। तर नेपाली क्रिकेटले क्रिकेटको इतिहासमा यस्तो दुर्लभ रेकर्ड बनाएको छ जुन तोडिन आजको दिनमा लगभग असम्भव छ। के के हुन् त ती रेकर्डहरू, आउनुहोस् चर्चा गरौँ। पहिलो रेकर्ड छ 2 बलमा जित। नेपालको 2 बलमा जित। हजुर, 2 बलमा नेपालले जित निकालेको थियो। नेपालले सन् 2006 को एसिसी ट्रफी अन्तर्गत म्यानमार विरुद्ध मात्र 2 बलमा जित निकालेको थियो। महबुब आलमले 7 र विनोद दासले 3 विकेट लिएपछि पहिले ब्याटिङ गरेको म्यानमार 12.1 ओभरमा 10 रनमा अलआउट हुन पुगेको थियो। 11 रनको लक्ष्य नेपालले 2 बलमै पुरा गरेको थियो। उक्त खेलमा ओपनर महेश छेत्री र ज्ञानेन्द्र मल्लले एक एक बलमा समान 3-3 रन बटुलेका थिए। नेपालले 5 रन वाइड मार्फत पाएको थियो। क्रिकेटमा 2 बलमा जित अब भने असम्भव देखिन्छ। विश्व क्रिकेटमा धेरै परिवर्तन र विकास भएको छ। विश्व क्रिकेटका ठूला पावर हाउस टोलीहरू भर्खरै सिकेका देशहरूसँग क्रिकेट खेल्दैनन्। भर्खर सिक्न थालेका देशहरू त्यही स्तरका टोलीसँग खेल्छन्। यो किर्तिमान तोडिनलाई एक बलमै जित्नुपर्छ, तर त्यो अहिलेको लागि असम्भव नै देखिन्छ। त्यस्तै अर्को रेकर्ड छ महबुब आलमको एकै खेलमा 10 विकेट। हजुर, सही सुन्नुभयो। नेपालका पूर्व तीव्र गतिका बलर महबुब आलमले आइसिसी विश्व क्रिकेट लिग डिभिजन 5 सन् 2008मा मोजाम्बिक विरुद्ध 7.5 ओभरमा एक मेडेन सहित 12 रन खर्चेर 10 विकेट लिएका थिए। सीमित ओभरको क्रिकेटमा उनी 10 विकेट लिने एक्लो क्रिकेटर हुन्। सीमित ओभरमा कुनै पनि खेलाडीलाई विपक्षीका सबै विकेट लिन गाह्रो पर्छ। 10 विकेट लिए पनि बराबर हुन्छ। एकै खेलमा क्रिकेटमा 11 विकेट लिन मिल्दैन। त्यसैले महबुब आलमको यो रेकर्ड लगभग कसैले पनि तोड्न सक्दैन। त्यसैगरी अर्को रेकर्डको कुरा गर्नुपर्दा भर्खरै दिपेन्द्र सिंह ऐरीद्वारा बनाइएको 9 बलमा अर्धशतक। नेपालका अलराउन्डर दिपेन्द्र सिंह ऐरीले सन् 2023 सेप्टेम्बर 27मा मङ्गोलिया विरुद्ध टी20मा 9 बलमै अर्धशतक प्रहार गरेका थिए। उक्त खेलमा दिपेन्द्रले 8 छक्का र 1 बलमा 2 रन गर्दै 50 रन पुरा गरेका थिए। विश्वको कुनै पनि क्रिकेट खेलको यो सर्वाधिक छिटो अर्धशतक हो। उनले सन् 2007मा भारतीय क्रिकेटर युवराज सिंहले इङ्ल्यान्ड विरुद्ध टी20 विश्वकपमा बनाएको 12 बलको किर्तिमान तोडेका थिए। कुनै पनि ब्याटरलाई 50 रन बनाउन 9 बल खेल्नै पर्ने हुन्छ, किनभने लगातार 6 छक्का हाने पनि जम्मा 48 रन मात्र हुन्छ। त्यसैले दिपेन्द्र सिंह ऐरीको यो रेकर्ड पनि कसैले तोड्न सक्दैन, बरु बराबरी गर्ने सम्भावना चाहिँ छ। हस्त यस्तै प्रकारको खेलकुद सम्बन्धी सामग्रीको लागि हाम्रो च्यानल नेपाल स्पोर्ट्स फ्यान क्लबलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।